भिडियो होइन, केही दिन अगाडिको भिडियो म पोस्ट गर्न नपाउँदै म आज त्यो समयमा हिरासतमा पुगेँ होइन। त्यो यो भिडियो चाहिँ म पोस्ट गर्छु अब भनेर मैले सोचिरहेको थिएँ क्या, तर कारनबस हतगडी लाउनु पर्यो।
गाइस रातिको 12 बजिसकेको छ, हाम्रो घरभित्रै यसरी पानी सब यो सिँढीबाट क्या फेरि है। अनि अब यहाँ पुरा चामलहरू थियो सब खतम। ए देख्न सक्नुहुन्छ प्रभु क्या हुआ रे ऐसा।
त्यहाँ पनि निस्क्यो पानी त। त्यहाँ कुहिन्छ
कुहिने त भइगयो नि, टक्कै जलम जलम भएको छ यहाँ। कट्ठाबाट त बाहिर नआउनु पर्ने नि,
हँ?
त्यहाँ हेर्न। अनि म तपाईँलाई हल्का माथि देखाउँछु है, माथि जान
कोठामा
अब म भित्र पनि देखाउँछु। अब के छ त ल गाइज हेर्नु,
नभ्याइन्छ होला त्यहाँ।
बा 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 बा। ए अझ कोही असिना यहाँ पुग्नेकै छैन। आमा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 । ल हेर हाम्रो घर बापै बड्डे। ल ल ल देख्न सक्नुहुन्छ गाइज। नै नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। यो कैँची रहेछ यहाँभित्रसम्म हान्ने भने त कम हो त यार। अब म यहाँभित्रको देखाउँछु। ल हेर्ने, आज हामी कहाँ सुत्ने भन्ने भइरहेछ। सारा खतम बनाइदियो गाइस, सारा खतम पानीले। यहाँ पानी उठाउनु पर्यो क्या,
सब उठायो होला नि माथि, सब उठायो होला नि माथि उठेर।
सब उधारे होला नि,
अँ
उधार होइन जलम जलम पानी छ क्या
हुँदैन।
त्यो। त्यस्तै के गरी खस्छ त पानी,
जे गरे खस्छ खस्छ।
त्यस्तो भन्दैन लाठी। अनि अब मैले माथि देखाइहालेँ, अब यसो अब यहाँ तल पनि देखाउँछु। ल गाइज मैले लाइफमा फर्स्ट टाइम है यस्तै हावाहुरी। ए हेर्नु देख्न सक्नुहुन्छ क्या गरौँ है, बहुत आज खतम भयो। म त घरै लग्छु कि जस्तो पनि चिन्ता लाग्थ्यो गाइज। ए बाबै गाइज गुड मर्निङ है, म नेक्स्ट डेमा छु। बस्नलाई चाहिँ घडीमा 8 बजिसकेको छ। अब यसलाई दिउँसै रात पऱ्यो भन्नुपर्छ है। यो रातिमा बनाए चाहिँ नभन्नु होला, अलिकति मैले चाहिँ प्रोमोट हटाएर रेकर्ड गरेको, अलि उज्यालो त देखियो होला, हुन त दिनै हो दिन त। ए अब के छ त, अब अस्तिसम्मको 3 भाइ हो रे गाइज। अब अलिकति भिडियो पनि झलक देख्नुभयो रातभरिको हाम्रो एउटा दुःख कष्ट। हुन त अलिकति भिडियोमा पनि देखिसक्नु भएको छ अगाडि। अब त्यही हो, राति चाहिँ लास्टै दुःख दियो। बुढाबुढी मिलेर पछि अब पानी सानी सोऱ्यौँ, अनि बुढी कराई कराई गरेँ के उता अब भिडियो नबनाऊ भन्ने कुरा गरेँ। त्यहाँदेखि मैले गराउँ न यार, मेमोरेबल हुन्छ नि त अब जिन्दगीमा होइन भनेर रातभरि अब सुत्थेन भन्न त मिल्दैन, 1-2 घन्टा जागराम बस्यो, फेरि यतापट्टि कोठामा सिफ्ट भयौँ। जसो तसो गएको रात त गुजार्यो। यतातिरको माहौल देखाइदिउँला भने हो। अब देख्न सक्नुहुन्छ। अनि पानी आइरहेछ, एकदम मजाले आइरहेछ कि फेरि। अनि कतिको टोइलेटको ढोका पनि फाल्यो, अनि यहाँ माथि काँक्राहरू पनि फालेको थियो, मकैहरू पनि ढालेको थियो। त्यो देखाइदिउँला भनेको पोसिबल होला या नहोला होइन गाइस, मलाई रुगा लागिरहेछ। अब यही हो, अब खामबाने बारीमा खुर्सानी छैन, नपुग्दो के छ र। देख्नुभयो आकाश रिसायो म बोले सुनेर होला सायद, बोली त्यस्तै छ नि त मेरो। त्यो टक्क होइन गाइज, अस्तिको बुङ्गुरको सेकुवा, बुङ्गुरको ग्रेभी केही नभए नि लोकल कुखुरा झोल केही नभए पनि ब्रोइलर खाना भए हुन्थ्यो, छैन। अब यस्तै हो, गाह्रो छ यार गाइज। कता हिँडेको बिजुली बनेर, हट भएर ए पानीमा छिटो अब यता रुच्लास अहिले। हेर्नु गाइज, अब यो बाटो बाहिरको पर्यो, चिप्लो धेरै छ। Please come here. Toilet पनि ठ्याक्कै 1 घन्टा हो। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog. आजसम्म म सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। गए रातिको पानीले धन्नै मारेन, घरभित्र हो कि अब पानीको छेउमा बसिया छ भन्ने जस्तो फिल गरायो। त्यही हो, अहिले पनि म खासै कन्टेन्ट भन्दा पनि यसो अब हिजोको हावाहुरीले मेरो घरलाई मात्रै क्षति पुऱ्यायो कि यसो बाटोघाटोलाई पनि असर गर्यो भन्ने हिसाबले चाहिँ म यसो घुम्दिनला हो। के कस्तो हुन्छ बाटोमा म सबै देखाउने छु गाइज। अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ। भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। Enjoy the video. यो चाहिँ तपाईँको ठ्याक्क हाम्रो यो भत्केको पुल भन्छ होइन, हाम्रो गाउँ नजिक भएको। पुरा देख्न सक्नुहुन्छ यहाँ पुरै पर्स्यौला क्या, यो पुरै ढाकेको थियो क्या। यो कहीँ खडेरीमा पनि यस्तो पानी आउने भनेको कम हो, यो अझै अझै ड्याम भइरहेछ होइन। यति डेन्जर पानी आयो कि असिना पानी, अब कुरै छोडिदिउँ क्या है। यसरी पानी आउनु पनि गतिलो त होइन गाइज। कता हो बाटै छेकेर बाख्राहरू, ल हेर ल हेर ल हेर, के मतलब एउटा बाख्रा मर्ने बित्तिकै 20,000 हो। आज पनि बादल लगाइरहेछ क्या, हावा हल्का चलिरहेछ होइन। हुन त अब मेरो क्यामेरामा कस्तो सुन्नेछ थाहा भएन। ल अहिले डुबान पर्न लागिसक्यो गाइज। अनि भोलिको दिनमा के होला क्या यहाँ बर्खामा, पुरै आकाशकै पानीले है गाइज। यो यतातिर लगभग लगभग एटलिस्ट यतातिर खासै हानि त गरेन छ। अब गर्नलाई चाहिँ उतातिर गाउँ साइडतिर जङ्गल साइड नै गरे होइन। अब मैले त्यो भिडियो खासै अब ठ्याक्कै बनाउन त सकिनँ। धत्तेरी यार, म त करेन्ट भएतिर पो आएछु त। हेर्नु त यो गाइज, ए हिजोको रातिको काम हो यो। कहाँ गयो त हौ नगरपालिका, ठस्सै पुल भाँचेछ क्या है। बत्ती भइदिए त मलाई तान्ने रहेछ। हुन त यहाँ आइरहेको रहेछ कर्मचारीहरू त, प्राधिकरणबाट खटा होला खटाउनु त। यसलाई पनि खासै हानि त गरेन चाहिँ। मकै हेर्नु न पुरा सुतेर, अब के गर्नु क्या, किसान गरेर पनि खाम्ला भन्ने छैन क्या। ल कोसा हालिसक्यो मकै, अब यो ढल्यो भने के होला त, कुहिन भन्दा त अरू विकल्पै छैन क्या। अझ हाम्रो गाउँभन्दा अलिकति कमै जस्तो देखेँ मैले होइन। यहाँ चाहिँ हेर्दै जाउँ न, अब म टक्क अब धेरै टाढो त जाँदैन, अब यतै नजिक नजिक देखाइदिउँ यसो होइन। हावाहुरीले तपाईँको घरतिर कतिको हानि गर्यो थाहा भएन। यतातिर त आमामामामा बब्बाल यार, धन्न यो केसको टावर यो पनि लाग्ने रहेछ, अलिक बलियो गरेर गाह्रो रहेछ। गाह्रो छ, प्रकृति बराबर कोही सक्दैन। अब हामी जति घाँस हारे पनि अब हामीलाई प्रकृतिसँग हामी च्यालेन्ज गर्न सक्दैनौँ क्या। जसले जे भने पनि अलिक साइड है, आफ्नो भन्दा पनि अर्काको डर लाग्छ के। आफूले त जसो तसो बचाम्ला भन्ने जस्तो लाग्छ, अर्काले हान्यो भने त हान्यो हान्यो होइन। मेरो आँखै बाङ्गो हो कि यो जम्मै पोलहरू त बाङ्गै देख्छु त गाइज, के भएको हो? ल हेर, के हिजोको हावाले बङ्गाएको हो कि पहिले बाङ्गे थियो हो यो? यता बजारतिर चाहिँ खासै माहौल बिगारे त रहेनछ, जति हाम्रै गाउँघरतिर पेलेछ आधी बेलीले। तर साँच्ची गाइज मैले यो जस्तो हावाहुरी चाहिँ अब अरू बेला लागेको देखेन क्या मैले, लास्ट कडा यार। यसो बजारतिर पनि केही गडबड भयो कि भनेर आयो, तर बजारतिर चाहिँ सकुशलै देखेँ मैले। अब यहाँ पनि अब टिनका पाताको घर, माटाले लिपेका घर भइदिए त यहाँ पनि किन बाँकी राख्थ्यो र। अब यतातिर त जे होस् सिमेन्टको घर भएर होला खासै क्षति चाहिँ गरेन चाहिँ है। तर जति हो गाउँघरतिरै ए मकै सुताएर है यस्तो पनि हावा चल्छ नि भने चल्थ्यौ चल्थ्यौ।
1 hour later.
ल गाइज, बत्ती नआएको आज करिब 3 दिन भयो होइन, अझै आउने सम्भावना छैन। उता मैले जुन अगाडि देखाएँ त्यहाँ पोल ढलेको छ, त्यहीले अवरुद्ध भएको। अनि आज हाम्रो घरमा एउटा रमाइलो भएको छ कि, रमाइलो भन्नाले जे होस् मैले ठुलै काम गरेँ भन्न खोजेको त होइन, जे होस् अलिकति भए पनि म भन्ने मान्छेले चाहिँ राहत गरेको छु। मेरो घरको मोबाइल यहाँ एउटा मात्रै छ है, उयो मात्रै हो, मेरो चार्ज गरेर झिकिसकेको छु। हेर्नु नि, ए एउटा मल्टिप्लगमा अटा छैन भनौँ न। अनि यो पावर ब्याङ्क चाहिँ मेरो नै हो। अनि यही ब्याकअपले जे होस् बत्ती नजोरेर अहिले घाटा भएको जस्तो फिल चाहिँ भएको छैन। अन्त अब यत्रो यो भेरी हुँदै किन ब्याट्री हो। सो अब मान्छेहरू चाहिँ अब साँझ ल्याउन आउन लाग्छन्। 3-4वटा मोबाइल पठाइसकेँ, बाँकी अझै 4-5वटा छन्। के गर्ने, आफ्नो ठाउँबाट जस्तो छ त्यस्तो सहयोग गर्नुपर्छ है। अब यो बत्ती अब घामले दिएको बत्ती त्यत्तिकै खेर जाने नै हो क्यारे होइन, केही छैन, मिलाउने हो सबै कुरा। ल अर्को एकजना मान्छे पनि आउनु भएको छ, हाम्रो अङ्कल। खै ल्याउनु नि त, खै चार्जर छ कि नै? चार्जर छ कि नै? चार्जर तपाईँको फास्ट चार्जिङ होला क्या, यहाँ लो चार्जिङ छ नि, एकदम लो हुन्छ क्या। तपाईँको चार्ज लिएर आउनु न। ल welcome welcome, घाम लाग्ने बेलासम्म welcome, घाम अस्ताउने बित्तिकै सक्यो फेरि। धन्न अझै बुढीले यो बढालेर अलिकति हेर्न मिल्ने गराएको छ गाइज। ए के गर्ने के, सकिन्न हो प्रकृति जति। अर्को यता पनि छ नि, यो सुद्धाले पनि सुक्खो पाएको छैन। ए यो डाइरेक्ट डिसी।
ल गाइज, म चाहिँ लामो समयभन्दा पनि करिब केही दिन पछाडि म जोडेको छु। खासै अब यो भन्नुपर्ने कारण त केही पनि थिएन, तर पनि यो भिडियो जुन हेर्नुभयो नि कति बुझ्नु भएन होला। जो अब अहिलेको भिडियो होइन, केही दिन अगाडिको भिडियो म पोस्ट गर्न नपाउँदै म आज त्यो समयमा हिरासतमा पुगेँ होइन, त्यो पनि पछि भिडियो आउला। जे होस् मैले त्यो भिडियोको हल्का ब्रिफिङ गर्नुपर्दा चाहिँ अब 3 दिन लगाएर बनाएको भिडियो थियो, तर यहाँको कतिपय अब वातावरणहरू मैले देखाउन सकिनँ होइन, कारणवश मैले भनिहालेँ गाइज। अब यो भिडियो अनकम्प्लिट भयो होइन, तर जे होस् अब हावाहुरीले चाहिँ लास्टै क्षति चाहिँ गरे हो हाम्रो गाउँतिर होइन। लाइक अब हाम्रो घरभित्र पनि पानी गयो, तपाईँले देख्नुभयो होइन। अब बान्नाहरूको हालत यस्तो छ क्या, त्यो मैले लिपेन होइन, जति लिपे पनि उस्तै हुन्छ भनेको, नभन्दै अब ठ्याक्कै के बलक लगाएको होइन, सबै भनौँ न जे होस् पानीले गर्न सक्ने काम त गरिहाल्यो। यही हो। अब भिडियो अब मैले घरको बनाएँ, त्यसपछि नेक्स्ट डे भने थर्ड डे 3 दिन मिलाएर मैले गराएको भिडियो त्यति अब प्रभावकारी नहुन सक्छ। अनि म फेरि आज जोडिन पाएँ। अनि यो भिडियो चाहिँ म पोस्ट गर्छु अब भनेर मैले सोचिरहेको थिएँ क्या, तर कारणवश हतगडी लाउनु पर्यो। सायद अब भिडियो चाहिँ आउला होइन बिस्तारै, अलिकति यसले काम गरिरहेको छैन। जस अब भिडियो चाहिँ रुचाइदिइराख्नुहोस्। अब च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नु होला। अब अलिकति रहस्यमय तरिकाले मेरो जीवन बितिरहेको छ कि अहिले आजभोलि। अब त्यही हो, म किन हिरासत गएँ, कसरी गएँ होइन, केही कारण होला र त हतगडी लगाइयो होला त होइन। सो अब म त्यो बाँकी भिडियोमा म भन्दै गर्छु। अनि भिडियो चाहिँ म फेरि पनि म सरी भन्छु, भिडियो चाहिँ आउन ढिला भयो। हिरासत हो गाइज, हिरासत बसियो टन्नै। ल भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है गाइज। ल आजलाई छुट्यौँ, thanks for watching.